युनिभर्सल अनलाइन टेलिभिजनको यो नियमित प्रस्तुतिमा हामी आज लकडाउनको 33औं दिनमा हिँड्दै गर्दा र आज यो कार्यक्रमको 24औं श्रृङ्खलामा आइसकेका छौँ र यहाँहरूलाई हामी हरेक दिन कोरोना पारेको प्रभाव र यसको नियमित अपडेटहरू यहाँहरूलाई नियमित रूपमा दिँदै आइरहेका थियौँ र आज पनि त्यही सिलसिलामा यहाँहरूसँग उपस्थित भइसकेको छु। र आज मिति 2070 साल वैशाख 14 गते आइतबार, तदनुसार इस्वीसम्म 2020 अप्रिल महिनाको 26 तारिक आज लकडाउनको 33औं दिन चल्दै गर्दा आजसम्मका यो 24औं श्रृङ्खलाहरू हामीले पार गरिसकेका छौँ र हामी यो कार्यक्रममा उपस्थित हुँदै गर्दा आज अलिक फरक प्रस्तुतिमा म यहाँहरूसँग आइसकेको छु। र आज यो सांस्कृतिक र धार्मिक महत्त्वले पनि अत्यन्तै भरिएको दिन अक्षय तृतीयाको विशेष दिन रहेको छ आज। र यो दिनलाई हामीले आज अलिक फरक तरिकाले मनाउने पनि प्रयत्न गर्दैछौँ र यसमा विभिन्न जानकारीहरू यहाँहरूलाई म प्रस्तुत गर्दैछु र कोरोना सम्बन्धी अलिक विशेष जानकारी समेटिएको र हालसम्म विज्ञानले पत्ता लगाएका विभिन्न जानकारीहरूलाई यहाँहरूसँग म प्रस्तुत गरेको छु। अब सर्वप्रथम हामी लागौँ आजको कोरोना अपडेटबाट। र विश्वमा आज कोरोनाको अवस्थालाई हेर्दाखेरि 29,33,384 जना मानिसहरू यस कोरोनाबाट सङ्क्रमित भइसकेको अवस्था छ र त्यस्तै गरी आज मात्रै 2,03,612 जना मानिसहरू आजको मितिसम्म कोरोनाद्वारा मृत्यु भइसकेको अवस्था छ। त्यस्तै गरी कोरोनाद्वारा पीडित भएका मध्ये अथवा सङ्क्रमित भएका मध्ये 8,39,271 जना चाहिँ कोरोनाबाट मृत्युलाई जितेर घर फर्किसकेको र निको भइसकेको तथ्याङ्कले देखाएको छ। त्यस्तै गरी आदरणीय दर्शकवृन्द, नेपालमा पनि 49 जनामा चाहिँ कोरोनाको प्रभाव र अपडेट देखिएको छ। त्यस्तै गरी कोरोनाबाट रिकभर भएर निको भएर घर फर्केका 10 जना रहेका छन् भने अहिलेसम्म कोरोनाबाट कसैको पनि मृत्यु नभएको तथ्याङ्क देखाइएको। यसमा हामीले worldometers.infoबाट यसको चाहिँ साभार गरेर यहाँहरूलाई हामीले यो सूचना जारी गरेका छौँ। र आदरणीय दर्शकहरू, अब यो अवस्थामा लाग्दै गर्दा कोरोना सम्बन्धी विभिन्न भ्रमहरू, विभिन्न यथार्थहरूलाई वाद विवाद गर्ने काम र विभिन्न पक्ष विपक्ष गर्ने काम नेपालमा र विश्वमा पनि हुँदै आएका छन्। भर्खरै मात्र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले राख्नुभएको एउटा भिडियो सन्देशलाई एउटा एक किसिमले आलोचनाको विषय बनाइयो र भर्खरै मात्र फेरि अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको अर्को भिडियो सन्देशलाई पनि अर्को आलोचनाको विषय बनाइयो। अब यो अवस्थामा कोरोनाको वास्तवमा उपचार यो हो भन्ने किसिमका चाहिँ अहिलेसम्म पनि भनौँ न तथ्यहरू चाहिँ सही तरिकाले बाहिर नआइरहेको अवस्थामा विभिन्न वैज्ञानिकहरूले, मेडिकल साइन्टिस्टहरूले, डक्टरहरूले आआफ्नो अनुसन्धानको आधारबाट चाहिँ विभिन्न किसिमका चाहिँ नतिजाहरू दिँदै आइरहेका छन्। यस अवस्थामा चाहिँ अहिलेसम्म प्राप्त गरेका केही नतिजाहरूको बारेमा यहाँहरूलाई बताउनेछौँ। त्योभन्दा अगाडि सर्वप्रथम हामी आजको यो अक्षय तृतीयाको महत्त्व के कस्तो रहेको छ, आज एउटा महान पर्व पनि रहेको छ। हामी होम लकडाउनमा रहँदै गर्दा पर्वहरू के कसरी आए, कसरी गए, यसको महत्त्व के छ, यसको बारेमा पनि हामीले जानकारी नलिकन यो दिनलाई व्यर्थ फाल्नुहुन्न। त्यो अर्थमा हामीले केही न केही महत्त्वपूर्ण जानकारीहरू यहाँलाई प्रस्तुत गर्न गइरहेका छौँ। पहिलो नम्बरमा अक्षय तृतीयाको महत्त्वको बारेमा म यहाँहरूलाई जानकारी गराउँछु। आदरणीय दर्शकवृन्द, मिति 2070 साल वैशाख 14 गते रविबार आइतबार आज वैशाख शुक्ल तृतीया आज सुरु भएको बिहान 10:40 त्यस उपरान्त चौथी तिथि आरम्भ हुने भएकोले रोहिणी नक्षत्र, अक्षय तृतीया साधु शरबत दान गर्ने वैशाख मासको शुक्ल पक्षको तृतीया तिथिलाई पुराण ग्रन्थहरू अनुसार यो दिन पनि शुभ कार्य गर्ने गरिन्छ। अक्षय फल पाइन्छ भन्ने लोक विश्वास रहेको छ। यसै कारण अक्षय तृतीया भनिएको हो। यसै 12 महिनामा शुक्ल पक्षीय तृतीया शुभ हुन्छन्, तर वैशाख महिनाको तिथि स्वयंसिद्ध मुहूर्तहरूमा मानिन्छ। भविष्य पुराण अनुसार यस तिथिको युगादि मितिहरूमा गणना हुन्छ। सत्ययुग त्रेतायुगको प्रारम्भ यसै मितिबाट भएको थियो भन्ने एउटा किंवदन्ती पनि रहेको छ। भगवान विष्णुको नरनारायण हवगृहको अवतारमा पनि यसै मितिमा भएको थियो। हिन्दू शास्त्र अनुसार वर्षभरिका कैयौँ विशेष योगहरू पर्छन्, तीमध्ये एउटा महायोगको नाम हो अक्ष तृतीया। यो महायोग वर्षमा केवल एक पटक मात्र पर्दछ। ज्योतिषहरूका अनुसार यस दिनमा गरिएका सबै सत्कर्महरूको अक्षय पुण्य प्राप्त हुन्छ। वर्षको सबभन्दा पवित्र दिन हुनाले अक्षय तृतीयालाई विघ्न विनाशक दिन पनि भनिन्छ। गर्मी महिनाको यस दिन भगवानको पूजा आराधना, दान गर्ने, सातु सर्बत खुवाउने, खानेपानीको व्यवस्था गर्ने जस्ता परोपकारका दृष्टिकोणले अत्यन्तै उपयोगी र महत्त्वपूर्ण दिन मानिन्छ। हिन्दू काल चरण अनुसार चार स्वयं सिद्ध मुहूर्तहरू छन्, तीमध्ये हुन् अक्षय तृतीया। वैशाख महिनाको शुक्ल पक्षको तृतीया तिथिलाई नै अक्षय तृतीया भनिन्छ। अक्षयको अर्थ हुन्छ कहिल्यै क्षय नहुने र स्थायी हुने। चार युगहरूमा सत्ययुग, त्रेतायुगको प्रारम्भ यसै तृतीया तिथिबाट भएको थियो। यस कारणले यस तिथिलाई युगादि तिथि पनि भनिन्छ। चार धामहरूमध्ये एक बद्रीनाथ धामको ढोका पनि यसै दिन अर्थात् अक्षय तृतीयाको दिन नै खोल्ने गरिन्छ। भनिन्छ यस शुभ तिथिमा गरिएका दान, पूजन, हवन, दक्षिणा या कुनै पुण्य कार्य अक्षय फल प्राप्त गर्ने किसिमका हुन्छन्। यो एक स्वयं सिद्ध मुहूर्त हो। यात्किञ्चित् दीयते दानं स्वल्पं वा यदि वा बहु तत्व सर्वमक्षम यस्मात् त्वेने या क्षमामृता। कुनै वस्तु वा चिज आजको दिन यसै दिन थोरै वा धेरै कसैले दान दिन्छ भने त्यसले दिएको दान कहिल्यै नाश नहुने भएर रहनेछ। यो कुनै पनि शुभ कार्य गर्नका लागि सबभन्दा राम्रो तिथि हो। वेदव्यासले यसै दिन महाभारतको रचना प्रारम्भ गरेका थिए। कुनै पनि शुभ वा माङ्गलिक कार्य यसै दिन सम्पन्न गर्न सकिन्छ। भगवान नरनारायण हवग्रीय जन्म यसै तिथिमा भएको थियो। लोक मान्यता छ कि अक्षय तृतीयाका दिन रोहिणी नक्षत्र परेन भने दुष्टहरूको बल वृद्धि हुन्छ। यस दिन जलले भरिएका कलश, जुत्ता, गाई, भूमि, स्वर्ण पात्रको दान गर्नुपर्छ। अक्षय फल प्राप्ति हुन्छ भन्ने कामनाका साथ यस तिथिमा पितृतर्पण पनि गर्ने गरिन्छ। वैशाख शुक्ल पक्ष तृतीयाका दिन सातु र सर्बत दान गर्ने प्रचलन रहिआएको छ। दालचिनी, ल्वाङ, सुकुमेल, अलैँची, मह, चिनी, सक्खर र मिश्री मध्ये एक चिज लगाई सर्बतसँगै र जौको सातु दान गर्ने पनि चलन। यो दिन बुढाबुढीलाई छाता, लौरो र कपडाको जुत्ता दान गर्ने तथा गच्छे भए गाई, जमिन, अन्न र सुन पनि सत्पात्रलाई दान दिने गरिन्छ। यसै दिन कैलाशवासी महादेव र हिमालयकी छोरी पार्वतीको विवाह भएको पनि विश्वास गरिन्छ। शास्त्रीय विधान अनुसार यो दिन दियो, कलश, गणेशलाई पूजी कलशमाथि अष्टदल लेखेको तामाको थाली राखेर अष्टदलमा पूजा पनि गर्ने गरिन्छ। शास्त्रमा अक्षय तृतीया एवं अक्षय तृतीयाको महात्म्य यस प्रकार रहेको छ। पूर्ण एवं पूजनीय कार्य यसै दिन गरिन्छ जसबाट प्राणी मनुष्यको जीवन धन्य हुन जान्छ। यस दिनमा सत्ययुग र त्रेतायुगको आरम्भ भएको पनि विश्वास गरिन्छ। श्री हयग्रीव अवतार पनि यही दिन भएको थियो। यसै दिन चार धाम मध्ये एक श्री बद्रीनारायणको ढोका पनि खुल्ने गर्दछ। नरनारायण यसै दिन अवतरित हुनुभएको थियो। वृन्दावनमा श्री बाँके बिहारी मन्दिरमा यसै दिन श्री विग्रहको चरणको दर्शन पनि गर्न सकिन्छ। अन्यथा सम्पूर्ण वर्ष श्री चरणलाई लुगाले ढाकिन्छ। जो मनुष्य यस दिन गङ्गा स्नान गर्छ त्यसलाई अनेकौं पापबाट मुक्ति मिल्दछ। श्रीकृष्णले पनि यस तिथिलाई परम पुण्यमय भन्नुभएको थियो। यस दिन मध्याह्नभन्दा पहिले नै स्नान, जप, तप, होम, स्वाध्याय, प्रीति तर्पण तथा दान आदि सम्पन्न गर्ने महाभाग व्यक्तित्वले अक्षय पुण्य फलको भागी हुने पनि विशेष अवसर प्राप्त गर्छ। आदरणीय दर्शकहरू, यहाँले पक्कै पनि अहिले अक्षय तृतीयाको महिमा हामीले विभिन्न सन्दर्भहरूबाट प्राप्त भएको जानकारी यहाँसँग प्रस्तुत गरिसकेका छौँ। पक्कै पनि अक्षय तृतीयाको यो महत्त्वलाई यहाँहरूले हृदयङ्गम गर्नुभयो होला। हामीले यो दिनलाई विशेष महत्त्वका साथ मनाउनु पर्ने दिन रहेछ आज, किनभने यसमा आज हामीले विशेष किसिमको चाहिँ जौको सातु, त्यस्तै गरी किसिमको तपाईँको आज सर्बत बनाएर खाने र विभिन्न किसिमका आफूलाई मनले लागेको दान गर्ने दिन र अथवा यथाशक्य पुण्य कमाउने दिन रहेको छ आज। यसका विभिन्न धार्मिक र सांस्कृतिक महत्त्वहरू हामीले बुझिसकेका छौँ। पक्कै पनि तपाईँहरूले यो आजको दिनलाई, अक्षय तृतीयालाई सबैले आफ्नो तरिकाले मनाइसक्नु भएको छ र मनाउँदै हुनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। र यसरी नै हाम्रा रीति संस्कृति, कला संस्कृति, त्यस्तै गरी धार्मिक रीतिरिवाजहरूलाई यसरी सम्झिँदै जाउँ, यसको अध्ययन गर्दै जाउँ र यसको विशेष धार्मिक सँगसँगै वैज्ञानिक महत्त्वहरू पनि के कस्ता छन् ती कुराहरूको पनि हामीले अध्ययन गर्दै भनौँ न विभिन्न किसिमका जानकारीहरू लिँदै अरूलाई पनि जानकारी दिँदै जाउँ भन्ने अभिप्रायले हामीले यो विवरण यहाँलाई पेस गऱ्यौँ। अब आदरणीय दर्शकहरू, यहाँलाई म आजको अर्को प्रस्तुति यहाँहरूलाई म राख्न गइरहेको छु। त्यसमा रहेको विशेष गरी कोरोनाको यो वैज्ञानिक कारणहरू र यसबाट परेको प्रभाव र यसबाट कसरी बच्न सकिन्छ भनेर विभिन्न किसिमका हामीले अनलाइनमा साभार गरिएका र विज्ञानद्वारा चाहिँ पुष्टि भएका विभिन्न किसिमका चाहिँ जानकारीहरूलाई यहाँलाई प्रस्तुत गर्ने क्रममा म एउटा महत्त्वपूर्ण जानकारी र तथ्य यहाँलाई प्रस्तुत गर्न गइरहेको छु, जसले गर्दा पक्कै पनि अहिलेसम्म कोरोनाको यो भाइरसको क्षेत्रमा पत्ता लागेका आविष्कारहरू र यसको जानकारीहरू र अब कसरी कोरोनाबाट चाहिँ बचेर अगाडि बढ्न सकिन्छ भन्ने विषयमा यहाँहरूसँग म केही जानकारी राख्न गइरहेको छु। आदरणीय दर्शकहरू, पक्कै पनि यहाँले महसुस गर्नुभयो होला, कोरोनाको बारेमा अहिले बोल्ने अथवा यसको बारेमा चाहिँ भनौँ न आफूले धेरै जानेर यहाँहरूलाई प्रस्तुत गर्ने बेला त छैन, तैपनि हामीले विभिन्न सञ्चार माध्यमहरूमा अनलाइनहरूमा प्राप्त जानकारीहरूलाई यहाँहरूसँग र त्यस पछाडि प्राप्त भएका आधिकारिक जानकारीलाई मात्र यहाँहरूसँग प्रस्तुत गर्ने हामीले जमर्को गरेका छौँ। यसको अर्थ यसमा विवादमा आउन अथवा चाहिँ हामीले धेरै जान्ने भएर यहाँहरूसँग प्रस्तुत गर्न खोज्या होइन कि भनौँ न हालसम्म तथ्य वैज्ञानिक प्रमाणका आधारमा मात्र यहाँहरूलाई जे जे कुराहरू प्राप्त गरियो त्यो प्रस्तुत गर्न गइरहेको छु। र यसमा हालसम्म चाहिँ विश्व स्वास्थ्य सङ्गठनले भनौँ न जानकारी दिएका विभिन्न कुराहरूलाई समेटिएर तयार पारेको एउटा लेख यहाँहरूलाई म प्रस्तुत गर्न गइरहेको छु। आदरणीय दर्शकहरू, कोरोना भाइरस सम्बन्धी सर्वसाधारणको लागि एउटा महत्त्वपूर्ण जानकारीहरू हामीले प्राप्त गरेका छौँ। यसको सन्दर्भ विश्व स्वास्थ्य सङ्गठन र संयुक्त राष्ट्र सङ्घ अन्तर्गतका विभिन्न निकायद्वारा प्राप्त भएको जानकारी र नेपालको स्वास्थ्य मन्त्रालयबाट पनि यसमा यो विषयमा लेखिएको विशेष लेखलाई हामीले यहाँ प्रस्तुत गर्न गइरहेका छौँ। र यो भाइरसको बारेमा, यस एउटा न्युक्लिक एसिडयुक्त कण हो। यो दुई प्रकारका हुन्छन्, आरएनए र डिएनए भाइरस। यो कणलाई बाहिरबाट लिपिड अर्थात् बोसोको खोलले बेरेको हुन्छ र त्यही लिपिड तहमा विभिन्न प्रोटिनहरू टाँसिएका हुन्छन्। यो कणलाई बाहिरबाट लिपिड अर्थात् बोसोको खोलले बेरेको हुन्छ, याद गर्नुहोला। त्यही लिपिड तहमा विभिन्न प्रोटिनहरू टाँसिएका हुन्छन्। भाइरस स्वतन्त्र रूपमा प्रजनन गर्न सक्दैनन्, यसलाई जीवित कोषको सहारा चाहिन्छ। आफ्ना प्रोटिनहरूको मद्दतले यिनीहरू जनावर वा मानिस वा बिरुवाहरूको कोषभित्र छिर्दछन् र त्यसको न्युक्लिक एसिडको सहारामा आफ्नो न्युक्लिक एसिडको विकास गर्छन्, जसले त्यसका प्रोटिनहरू बनाउँछन् र नयाँ भाइरसको कण तयार पार्ने गर्छन्। फ्रेन्च भाषामा कोरोना राजले लगाउने क्राउन जनाउने गरिन्छ। यो झट्ट हेर्दा भाइरसको आकार जस्तै भएर यसलाई कोरोना भाइरस भनिएको। यो आरएनए भाइरस हो। अहिले कोभिड-19 अर्थात् SARS, severe acute respiratory syndrome, COV एक नयाँ प्रजातिको भाइरस हो। यो जनावरबाट मानिसमा सरेको विश्वास गर्दै आइएको छ। चमेरो र पेङ्गोलिन अर्थात् जनावरमा यो भाइरस देखिएको र चीनको वुहान प्रान्तको जिउँदो जनावर किनबेच हुने बजार वेट मार्केटबाट मानिसमा फैलिएको आशंका गर्दै आइएको छ। त्यस्तै गरी मानिसको शरीरमा यो भाइरस श्वास प्रश्वासको माध्यमद्वारा प्रवेश गर्दछ। भाइरसमा शरीरमा प्रवेश गरेपछि हाम्रो शरीरको रोग प्रतिरोधात्मक इम्युन सिस्टम प्रणालीलाई यसले निस्तेज बनाउन सुरु गर्छ। त्यसको लागि सुरुमा आइजिएम नामको र पछि आइजिजी नामको एन्टिबडी उत्पादन गर्छ। यो भाइरस रगतबाट, शारीरिक सम्पर्कबाट, गर्भवती आमाबाट शिशुमा अहिलेसम्म सरेको प्रमाण भने छैन। शरीरमा एन्टिबडी बनेपछि भाइरस र एन्टिबडीको बिचमा युद्ध जस्तो अवस्था हुन्छ, अर्थात् इन्फ्लामेसन हुन्छ। यो क्रममा निस्किने मेडिएटर्सहरूले शरीरमा विभिन्न अङ्गहरूमा असर देखाउन सुरु गर्छन्। आदरणीय दर्शकहरू, फोक्सोमा न्युमोनिया जस्तो असर, मुटुमा गति अनियन्त्रित हुने, मृगौला फेल हुने, पिसाबमा प्रोटिन देखिने, रगत बाक्लो भएर जम्न सक्ने, छाला आँखा रातो हुने, कलेजो आन्द्रा लगायत अङ्गहरू बिग्रिएर मल्टी अर्ग्यान फेलर भएर ज्यान जानेसम्म यसको खतरा हुन्छ। सुरुमा रुगाखोकी जस्तो ज्वरो, ज्यान दुख्ने, पसिना आउने, सुँघ्ने शक्ति अत्यन्तै कम हुने किसिमका लक्षणहरू देखिन्छन्। सबैजनामा सबै लक्षण वा जटिलता आउँछन् भन्ने भने हुँदैन। रोग पत्ता लगाउन भाइरसको न्युक्लिक एसिड भए नभएको परीक्षण PCR polymerase chain reaction वा NAT nucleic acid टेस्टबाट गर्न सकिन्छ। कहिलेकाहीँ भाइरसहरू प्रोटिन एन्टिजेन ऱ्यापिड टेस्टबाट पनि हेर्न सकिन्छ, एन्टिजेन बेस्ड RDTS, तर यो भाइरसको लागि यस्ता टेस्टहरू विकास भएको जस्तो लाग्दैन। सङ्क्रमण भइसकेपछि समय स्पेसिफिक एन्टिबडी IgM वा IgG पनि ऱ्यापिड टेस्टबाट जाँच्न सकिन्छ। हालसम्म यस्ता टेस्टहरूको प्रयोग कुन प्रयोजनको लागि उपयुक्त हुन्छ भन्ने स्पष्ट पनि भइसकेको छैन। डाइरेक्ट यही भाइरसलाई मार्ने एन्टिभाइरल औषधि भने अहिलेसम्म बनेको छैन। यो विशेष भाइरस भएकोले रेमडेसिभिर भन्ने औषधि परीक्षणको क्रममा छ। आदरणीय दर्शकहरू, यसको बारेमा विभिन्न किसिमका चाहिँ खोपहरू पत्ता लागिसकेको र परीक्षणको क्रममा रहेको भन्ने पनि हामीले समाचारहरू सुन्नमा आएका छन्। भर्खरै मात्र बेलायतमा यसको परीक्षण सुरु भएको भन्ने हिजोबाट केही तथ्याङ्कहरू पनि आइरहेका छन्। यद्यपि यसमा एक्ज्याक्टली अहिलेसम्म भनौँ न परीक्षण गरेर वास्तविक रूपमा यही खोप भनेर वैज्ञानिकहरूले दावा गर्न सकेका भने छैनन्। त्यसैले यसको उपचार भनेको असर देखिएका अङ्गहरूको सपोर्टिभ उपचार गर्ने र समयसँगै शरीरले एन्टिबडी बनाएर बिरामी निको हुने नत्र ज्यान जाने हो खतरा रहन्छ। फोक्सोमा बढी असर भएको बिरामीमा अक्सिजन औषधि हो। यो आवश्यकता अनुसार मास्क, सिप्याप वा भेन्टिलेटरको सहायताले दिइन्छ। साथै मृगौलाको सपोर्टको लागि डायलिसिस चाहिन सक्छ। मुटुको चाल नियन्त्रण गर्ने वा ब्लड प्रेसर बढाउने, रगत पातलो गर्ने औषधिहरूको प्रयोग गरिन्छ। त्यस्तै गरी क्लोरोक्विन औषधिले भाइरस मानव कोषभित्र पस्न नदिने र इन्फ्लामेसन कम गर्ने विश्वासले प्रयोग गरिएको हो। यद्यपि यो काम लाग्ने भने प्रमाणित भने भइसकेको छैन। प्लाज्मा थेरापी चाहिँ रोग लागेर निको भएका बिरामीहरूको रगतमा हुने एन्टिबडी झिकेर बिरामीलाई चढाउने हो। यसले भाइरस छिटो मारेर रोगको जटिलता कम गर्ने विश्वास गरिएको छ। कति फाइदा हुने भने यसको हेर्न नै बाँकी छ। आदरणीय दर्शकहरू, त्यस्तै गरी टोसिलिजुम्याब भन्ने इन्फ्लामेसन कम गर्ने औषधि पनि ट्रायलको रूपमा प्रयोग भइरहेको छ। भ्याक्सिन बनाउन सकियो भने यसले रोग नलगाइकन शरीरमा IgG antibody बनाउन सक्छ र नयाँ सङ्क्रमण हुन दिँदैन। महामारी नियन्त्रण हुनका लागि कम्तीमा 60 देखि 70% जनसङ्ख्या IgG antibody पर्याप्त मात्रामा भएको हुनुपर्छ। रोगबाट बच्ने उपाय त मैले धेरैभन्दा धेरै यहाँहरूको बुझिसक्नु भएको छ। लकडाउन गरेको त खाली भएकै समयमा छिटो धेरैजना बिरामी भएका स्वास्थ्यकर्मी र संस्थाहरूले धान्न नसक्ने भएकोले सम्भावित महामारीको लागि यो समय किनिएको मात्र हो। बिस्तारै 70%मा सङ्क्रमण भयो भने भ्याक्सिन बन्यो भने मात्र ढुक्कसँग पहिलेको अवस्थामा समाज फर्कन सक्छ। त्यतिन्जेलसम्म जे गर्न सकिन्छ जोगिने प्रयत्न गरौँ। भाइरस सङ्क्रमित 20% जतिलाई अस्पताल भर्ना गर्नुपर्ने हुन्छ र 2-4%को मृत्यु हुन सक्छ। बिरामीको उमेर, अरू रोगहरू, पपुलेसन टु इम्युन स्ट्याटसले यो कुराहरूमा निर्भर गर्छ। त्यसैले अहिलेलाई हामी घरैमा बसेर यसबाट चाहिँ यसको प्रतिरोध गर्नलाई हामीले जरुरी छ। आदरणीय दर्शकहरू, पक्कै पनि यो विज्ञानद्वारा अहिलेसम्म प्राप्त भएका महत्त्वपूर्ण तथ्याङ्कहरू र सूचनाहरू यहाँहरूलाई मैले कोरोना भाइरसको बारेमा वाचन गरेँ। पक्कै पनि यसको हामी विशेषज्ञ त होइन, एउटा यहाँहरूलाई च्यानलको रूपमा हामीले चाहिँ भएका जानकारीहरू यहाँहरूलाई प्रस्तुत गरेका छौँ। यहाँ प्रस्तुत भएका सबै सामग्रीहरू 100% यो टेस्टेड भइ नसकेको अवस्थामा कतिपय एउटा विश्वासको आधारमा पनि लेखिएको छ र कतिपय परीक्षणको क्रममा तयार पारिएका सूचनाहरू पनि यहाँ प्रस्तुत गरिएको छ। पक्कै पनि यो विज्ञान र प्रविधिको युग छ। चाँडोभन्दा चाँडो विज्ञानका आविष्कारहरू हुँदै गइरहेका छन् र मेडिकल साइन्समा पनि व्यापक रूपमा यसको परीक्षण भइरहेको छ। जति सक्दो चाँडो यो औषधिको आविष्कार हुन सकोस् र मानिसमा यसको परीक्षण होस्। परीक्षण भइसके पछाडि पक्कै पनि विश्व बजारले आम नागरिकहरूले यसको बारेमा औषधिहरू चाहिँ भनौँ न किन्न पाउन् र यसको प्रयोग गर्न पाउन् र कोरोना विश्वबाट चाहिँ भएर जाओस्। र विश्वमा अहिले आतङ्कको रूपमा 33औँ दिनसम्म हामी लकडाउनमा छौँ, जबकि हाम्रो भनौँ न व्यापार व्यवसाय धराशायी भएको छ, अर्थतन्त्रहरू चकनाचुर भएको छ। यसका लागि ज्यानभन्दा ठुलो केही नठानेर सबै मानिसहरू आफ्ना पेसा, व्यवसाय, व्यापार, उद्योगहरू सबै ठप्प पारेर घरमा यतिखेर बसिरहेको अवस्था छ। त्यो भएर अब एउटा प्रसङ्ग यहाँहरूलाई म जोड्न चाहन्छु। विश्वको एलोपेथीको एउटा ठुलो मेडिकल साइन्सका सम्पूर्ण विद्यार्थीहरू, विज्ञानका विभिन्न किसिमका रिसर्चरहरू, अनुसन्धानकर्ताहरू यसमा लागिरहँदाखेरि नेपाल जस्तो पवित्र भूमिबाट जुन आयुर्वेद जस्तो जडीबुटी जस्तो महत्त्वपूर्ण चाहिँ भनौँ न आविष्कारहरू नेपालबाट पनि हुने सम्भावना हामीले देखेका छौँ। यसको अर्थ आयुर्वेद क्षेत्रबाट अथवा प्राकृतिक चिकित्साबाट र वैकल्पिक चिकित्साबाट यदि यो क्षेत्रमा नयाँ आविष्कार हुन्छ भने त्यसलाई पनि अहिलेको गभर्मेन्टले अथवा विश्व सरकारले अथवा डब्लुएचओले मान्यता दिन सक्नुपर्छ। किनभने हामीसँग सुरक्षित छ, एन्टिबडी उत्पादन गर्ने विभिन्न हामीसँग चाहिँ आयुर्वेदमा जडीबुटीहरू सुरक्षित छन्, वनस्पतिहरू छन्, तिनीहरूको प्रोत्साहन गर्ने र त्यसलाई चाहिँ सही तरिकाले हाम्रा डक्टरहरूले, आयुर्वेदका डक्टरहरूले यसलाई चाहिँ परीक्षण गरेर प्रमाणित गराइदिन सक्नुभयो भने पक्कै पनि यो अवस्थामा नेपालले ठुलो एउटा अवसर प्राप्त गर्नेछ र जसले गर्दाखेरि नेपालबाट उत्पादन भएको एन्टिबडी अर्थात् कोरोना भाइरस नियन्त्रण गर्ने चाहिँ औषधि विश्व बजारमा लान सक्ने पनि त्यत्तिकै अर्थतन्त्रको सम्भावना छ। यसका लागि रातारात भए पनि नेपालका आयुर्वेद विज्ञहरू, वैज्ञानिकहरू, त्यस्तै गरी आयुर्वेदमा रुचि राख्ने, प्राकृतिक चिकित्सा, वैकल्पिक चिकित्सामा रुचि राख्ने विभिन्न किसिमका वैद्यहरू, कविराजहरू यो क्षेत्रमा चाहिँ अत्यन्तै राम्रो तरिकाले लाग्न जरुरी छ र यसको लागि हामीले हरेक दिन यहाँहरूलाई गजगचाइरहनेछौँ, यहाँहरूलाई प्रोत्साहन गरिरहनेछौँ र हाम्रो तर्फबाट जति सकेको यहाँहरूलाई चाहिँ सूचनाहरू, जानकारीहरू दिँदै गर्नेछौँ। किनभने विश्वमा अहिलेसम्म खोप पत्ता नलागेको अर्थ पनि हो कि अब पत्ता लगाउनका लागि कुनै पनि क्षेत्रलाई स्वागत छ। यसको अर्थ एलोपेथिकलाई मात्रै स्वागत होइन कि आयुर्वेदलाई पनि स्वागत छ, त्यस्तै गरी तपाईँको चाहिँ प्राकृतिक चिकित्सालाई पनि स्वागत छ, वैकल्पिक चिकित्सालाई पनि स्वागत छ, कुनै सबै किसिमका चाहिँ चिकित्सा प्रणालीहरूलाई स्वागत छ। त्यो हिसाबले गर्दाखेरि तपाईँ हामी जति सक्दो यसको अध्ययनमा लागौँ, अनुसन्धानमा लागौँ र प्रमाणित हुने किसिमका चाहिँ विभिन्न किसिमका चाहिँ हामीलाई जुन जुन किसिमका जडीबुटीहरू छ हामी भन्दैछौँ, मोरिङ्गा, त्यस्तै गरी कुरिलो, त्यस्तै गरी तपाईँको चाहिँ विभिन्न किसिमका अश्वगन्धा लगायतका जडीबुटीहरूको हामी यहाँ चर्चा गर्दै आइरहेका छौँ। अनि त्यस्तै गरी हाम्रो मानव शरीरको रोग प्रतिरोधात्मक क्षमतालाई बढावा दिन र त्यसको चाहिँ विकास गर्नको लागि यो विश्वमा उत्पादन भएका विभिन्न जडीबुटीहरू र त्यसको चाहिँ मास रूपमा उत्पादन गरेर आम जनताहरूलाई पुर्याउनको लागि चाहिँ तपाईँ हामी कति सफल हुन्छौँ भन्ने कुरा अबको दौडले देखाउँछ। किनभने हामी सुन्दै थियौँ चिनले आविष्कार गरिसकेको कुरा पश्चिमी जगतहरूलाई चाहिँ भनौँ न एक किसिमको चाहिँ टाउको दुखाइको विषय भएको छ भन्ने पनि विभिन्न मिडियामा सुन्नमा आइरहेको छ। यसको अर्थ यसले एउटा आविष्कार गरो र उसले आविष्कार गरो भनेर हामीले चिन्ता दिनुभन्दा पनि हामी हाम्रो ज्ञान, विवेक र बुद्धि र विज्ञानलाई प्रयोग गरेर जति सक्दो चाँडो नेपालबाटै त्यो किसिमको चाहिँ आयुर्वेदको आविष्कार गर्न सकौँ, आयुर्वेदबाट चाहिँ उत्पादन भएको जडीबुटीबाट चाहिँ तयार भएको चाहिँ कोरोना विरुद्धको भ्याक्सिन हामी उत्पादन गरेर चाहिँ अथवा चाहिँ जडीबुटीकोबाट निस्केको चाहिँ एक किसिमको भनौँ न औषधि तयार पारेर चाहिँ विश्व बजारलाई दिन सकौँ। आम साथीभाइहरूलाई अथवा चाहिँ दर्शकहरूलाई, आम हाम्रा चाहिँ आयुर्वेदका विज्ञहरू, यो मेरो र हाम्रो समग्र मिडियाको तर्फबाट यहाँहरूलाई शुभकामना। र यसमा हामीले निरन्तर खोज अनुसन्धानमा, निरन्तर अध्ययनमा, निरन्तर तथ्याङ्कहरूलाई बाहिर ल्याउने क्रममा, निरन्तर यसका चाहिँ सम्भावनाहरूको बारेमा विभिन्न क्षेत्रका विशेषज्ञहरूसँग हामीले चाहिँ यो किसिमका चेतनाहरू प्रस्तुत गर्दै जानेछौँ। यसका लागि हामी रहेका छौँ। आज 24औं दिन लगातार हामीले यस किसिमका प्रस्तुतिहरू यहाँहरूलाई दिएर प्रस्तुत गर्ने नै छौँ र तबसम्मको लागि आज यहाँहरूसँग म यो आजको बसाइबाट म बिदा हुनै गर्दाखेरि यदि आयुर्वेदको क्षेत्रमा पत्ता लागेका, वैकल्पिक चिकित्साको क्षेत्रमा पत्ता लागेका र नेपालमा मेडिकल साइन्सको क्षेत्रमा पत्ता लागेका कोरोना सम्बन्धी विभिन्न उपचार पद्धतिहरूको बारेमा यहाँहरूलाई जानकारी छ भने पक्कै पनि हामीलाई यहाँहरूले कमेन्टमा अथवा इमेलमा पत्रचार गर्न सक्नुहुन्छ। हामीले यसलाई अनलाइन मार्फत विभिन्न किसिमका च्यानलहरू मार्फत चाहिँ प्रसारण गर्ने र आम जनताहरूलाई जागरुक गराउने र सूचित गराउने काममा हामी निरन्तर लाग्नेछौँ भन्दै आजको यो महत्त्वपूर्ण विषयवस्तु यहाँहरूले सुनिदिनु भयो र यसमा तपाईँलाई लागेका महत्त्वपूर्ण केही जानकारीहरू पनि छन् भने थपेर हामीलाई अझ पूर्ण गराइदिनु हुनेछ र फेरि हामी आउने प्रस्तुतिमा यहाँहरूले प्रस्तुत गर्नुभएका हामी फेरि पनि यहाँहरूलाई जोडेर अझ पूर्ण बनाउने हामी प्रयत्न गर्नेछौँ। आजको अक्षय तृतीया र आज कोरोनाको जानकारी यहाँहरूलाई अहिले मैले यति नै प्रस्तुत गरेँ र अब भोलि हामी नयाँ प्रस्तुताका साथ, नयाँ प्रस्तुतिका साथ, विशेष क्षेत्रका चाहिँ पाहुनाका साथ हाम्रो यहाँहरूसँग उपस्थित हुनेछौँ। पक्कै पनि तबसम्म, त्यति बेरसम्मको लागि यहाँहरूसँग मैले बिदा माग्ने अनुमति चाहेँ। हवस् त, सबैले हेरिदिनु भयो, आफ्ना विचार प्रतिक्रिया दिनुभयो। नमस्कार। हवस् त, नमस्कार।